नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बोक्सीको घरको आज पहिलो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बोक्सीको घर आजबाट सिनेमा घरमा प्रदर्शन भइरहेको छ। तपाईले हेर्नु भएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। चलचित्र बोक्सीको घरले ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्यो होला त? अभिनयमा परम्परागत मानिएकी अभिनेत्री केकी अधिकारीको निर्माण तथा अभिनय रहेको फिल्म बोक्सीको घर आज शुक्रबारबाट प्रदर्शनमा आएको हो। बलिउडको रुसलान बाहेक अरू ठूला विदेशी फिल्म नहुँदा मल्टिप्लेक्सहरूमा उच्च सो पाएको फिल्मले सुखद ओपनिङ गरिरहेकै छ। क्युएफएक्स चेनसहित काठमाडौँका केही मल्टिप्लेक्समा फिल्मको बुकिङ पनि राम्रो देखिएको थियो। ट्रेलर र बुझिन मैले गीतका कारण चर्चामा रहेको फिल्मले बुधबार साँझ काठमाडौँमा आयोजना गरिएको प्रिमियरमा सकारात्मक प्रतिक्रिया पाएको थियो। प्रिमियरमा फिल्म हेर्ने धेरै जस्तो आफ्नो सामाजिक सञ्जालमा प्रशंसाको शब्द कोरेका छन्। यसको प्रभाव व्यापारमा देखिरहेको छ। बुझिन मैले गीतको लोकप्रियताको फाइदा पनि फिल्मलाई भइरहेकै छ। फिल्ममा अभिनेत्री केकी अधिकारी र बाल कलाकार सुपला सापकोटा केन्द्रीय भूमिकामा छन्। सुपलाले केकीको बाल्यकालको भूमिका निभाएकी छिन्। प्रिमियरमा उनको अभिनयको तारिफ भएको थियो। केकीले भने कथित बोक्सीको भूमिकामा अभिनय गरेकी छिन्। उनले चरित्र निर्माणमा गरेको मेहनत पर्दामा देखिन्छ। फिल्मलाई सुलक्षण भारतीले निर्देशन गरेकी हुन्। केकी र सुपला सहित रमा थपलिया, स्वेच्छा राउत, सुषमा निरौला, सबिन बास्तोला लगायतको पनि अभिनय रहेको फिल्ममा बद्री अधिकारी निर्माता तथा राज घिमिरे कार्यकारी निर्मातामा रहेका छन्। फिल्ममा निर्देशक भारती स्वयंको लेखन छ। करिब 8 वर्ष अगाडि मण्डला थिएटरमा मञ्चन भएको नाटक बोक्सीको घरमा आधारित भएर फिल्म बनेको छ। चलचित्र बोक्सीको घरले उत्कृष्ट सुरुवात गरेको हो। चलचित्रले निकै राम्रो सो पाएको थियो र पाएको सोजमा पनि दर्शकको उल्लेख्य साथ पाउँदाखेरि निर्माण टिम खुसी देखिएको छ र चलचित्रले आगामी दिनमा अझै राम्रो बक्स अफिस कलेक्सन गर्नेमा विश्वस्त रहेको बुझिन्छ। नेपाली कथानक चलचित्र बोक्सीको घरको आज पहिलो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि भनिहालौँ, चलचित्रले राम्रै सोजहरू हात पारेको छ। पाएको सोजमा चलचित्रको अकुपेन्सीको कुरा गर्ने हो भने चाहिँ 50 देखि 70% को हाराहारीमा रहेको देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र बोक्सीको घरले आज बिहान, दिउँसो, बेलुका र सबसेस मिलाएर हेर्ने हो भने चाहिँ करिब 30 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरूले नेपाली कथानक चलचित्र बोक्सीको घर हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।